Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लिम्पुवाधुरा नै काली नदीको मुहान हो भनेर राष्ट्रिय सहमति बन्नु खुसीको विषय भएको बताएका छन्। मंगलबार भरतपुरमा आयोजना भएको पार्टीको कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री तथा चितवन 3 का सांसद समेत रहेका प्रचण्डले भने, जुन राष्ट्रिय एकता र सहमति बन्यो यसले गुमेको भूमि फिर्ता लिने ऐतिहासिक अवसर आएको छ। भारतले औपचारिक रूपमा नै आफ्नो नक्सामा नेपाली भूमि लिपुलेक, कालापानी क्षेत्र र काली नदीको मुहान लिम्पुवाधुरा राखेपछि नकारात्मक र चुनौतीपूर्ण स्थिति देशभक्त नेपाली सामु खडा भएको उनले बताएका छन्। नकारात्मक कुरालाई सकारात्मक बनाउने चुनौतीलाई हामीले स्वीकार गरेका छौँ। लिम्पुवाधुरा महाकालीको मुहान हो। महाकाली पूर्व नेपाल र पश्चिम भारत हो। हामी अरू कुरा मान्दैनौँ, प्रचण्डले भने। उनले 1816 को सुगौली सन्धि, त्यसपछिका चिठीपत्र र सुगौली सन्धिपछि छापिएको औपचारिक र वैधानिक नक्सामा लिम्पुवाधुरालाई काली नदीको मुहान मानिएको बताए। काली नदी नै सीमा नदी भएको हुँदा ऐतिहासिक तथ्य, तर्क र दस्तावेजले नेपालको भूमि र भारतको भूमि कुन हो र कति हो भन्ने कुरा प्रमाणित गरेको छ, प्रचण्डले भने। यस तथ्यमा राष्ट्रिय सहमति र एकता हुनु खुसी र गर्वको कुरा भएको उनले बताएका छन्। नेपाल र भारतमा शक्तिशाली सरकार भएको र सिङ्गो नेपाल एकजुट भएको बेला नेपाली भूमि फिर्ता लिने अवसर निर्माण भएको उनले बताएका छन्। यही समय हो हामीले हाम्रो राष्ट्रको एकतालाई, भौगोलिक अखण्डतालाई र नेपालीको सार्वभौमसत्तालाई सम्मानित गर्ने। यति राम्रो अवसर फेरि प्राप्त हुँदैन, प्रचण्डले भने। भरतपुर महानगरपालिकाका वडा कमिटी पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रममा भाग लिन उनी भरतपुर आएका छन्। मङ्सिर 14 गते हुने उपनिर्वाचनमा चितवनमा पनि खैरहनीका 2वटा वडा र भरतपुर महानगरपालिकाको एउटा वडामा चुनाव हुनेछ। चुनावका बेलामा पार्टी कार्यकर्ताहरू एकजुट भएर लाग्न उनले निर्देशन दिएका छन्। यो चुनाव चान्चुने हो भन्ने नठान्नुहोला। यो चुनाव थर्मोमिटर र ब्यारोमिटर जस्तो हो। यसले हाम्रो पार्टीको ताप र चाप कस्तो छ भन्ने नाप्दैछ। हाम्रो पार्टीको लोकप्रियता घट्दो बढ्दो के छ त्यो पनि टेस्ट गर्छ, प्रचण्डले भने। यो चुनावले आउने चुनावका लागि पनि ठूलो सन्देश दिने उनले बताएका छन्। आउँदो 2-3 वर्षपछि स्थानीय तह, प्रदेश र सङ्घीय चुनाव हुन्छ। त्यो निर्वाचनका लागि यो चुनावको बलियो सन्देश दिँदैछ। हाम्रो पार्टी एकताको तागतलाई यसले राम्रोसँग प्रतिबिम्बित गर्नेवाला छ, प्रचण्डले भने। एकताबद्ध भएर रात दिन खटेर चुनाव जित्ने सम्भावना रहेको उनले बताएका छन्। भारतले नेपाली भूमि मिचेर आफ्नो नयाँ नक्सा सार्वजनिक गरेको विरोधमा अहिले देशभर व्यापक विरोध तथा प्रदर्शन भइरहेको छ। यता ओली सरकार भने भारतले उक्त नेपाली भूमि मिचेर आफ्नो नयाँ नक्सा सार्वजनिक गरेको हप्ता बितिसक्दा पनि कुनै ठोस कदम चाल्न त परिजाओस्, उल्टै नेपाली भूमि हडपेको भारतको विरोध तथा प्रदर्शन गर्नेलाई बिना काम धरपकड गर्ने, दुःख दिने, कुटपिट गर्ने जस्ता लज्जास्पद काम गरिरहेको छ। यस्तै विरोधमा भइरहेको बेला नेपालको आकाश अर्थात् आछमको आकाशमा भारतले दर्जनौं जेट विमान उडाएका छन्। मङ्गलबार साँझ आछमको आकाशमा लस्करे विमान उडिरहेको देखेपछि स्थानीय सशङ्कित भएका छन्। केही प्रत्यक्षदर्शीहरूले 27 जेट विमानहरू लस्करे उडेको देखेपछि आफूहरू त्रसित भएको बताएका छन्। आकाशमा विमान लस्करे उडेको प्रहरीले पनि देखेका थिए। इलाका प्रहरी कार्यालय विनायकका असै लक्ष्मण विकले पनि आकाशमा साँझतिर रकेट जस्तै देखिने गरी लस्करे उडेका बताए। विकले भने हाम्रा केटाहरूको आकाशमा लस्करे रकेट जस्तै गरी उडेको देखेका थिए। उनले रकेटको जति गति नभएको बताए। आफूहरूले माथि जानकारी गराएको भन्दै पछि कुरा गरौँला भनेर फोन राखेका थिए। लिपुलेक कालापानीमाथिको अतिक्रमणलाई लिएर अछाममा पनि विरोध प्रदर्शन भइरहेका छन्। आज मात्रै जिल्लाका विभिन्न स्थानमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला पनि जलाइएको थियो। त्यसैगरी नेकपा कार्यकर्ताहरूले भारतीय नक्सा पनि जलाइएको थियो। सीमा मिचिएको विषयमा विरोध भएकाले भारतीय सुदूरपश्चिममा हवाई गरेको अनुमान गरिएको छ। तर जिल्ला प्रशासन कार्यालय भने यसबारे केही बताएको छैन। प्रत्यक्षदर्शीका अनुसार पूर्व अछामबाट देखिएका विमानहरू लस्करे पूर्व आछम पुगेर उत्तर मोडिएर फर्किएका थिए। यसैगरी भारतले नेपालको कालापानी क्षेत्रमा दिनौजसो हेलिकप्टरबाट निरीक्षण गर्छ। भारतीय वायुसेना र उच्च सैन्य अधिकारीहरू यो अतिक्रमित क्षेत्र नियमित पुग्ने गरेका छन्। यति मात्र होइन, नेपाली भूमि अतिक्रमण गरेर भारतीय पक्षले सुरक्षा फौज नै बसाएको छ।
पछिल्लो समय अतिक्रमित क्षेत्रमा भारतीय सेनाको उपस्थिति मात्र होइन, मोर्चाबन्दी र हवाई युद्धकै तयारी भइरहेकै अनुभूति दिन्छ। तर नेपालले आफ्नो भूमिमा पनि उपस्थिति भने देखाउन सकेको छैन। कालापानी क्षेत्रमा भारतले सीमा सुरक्षा बल SSB र Indo Tibetan border police ITBP को सुरक्षा दस्ता तैनात गरेको जानकारी यसअघि नै सार्वजनिक भएको थियो। पछिल्लो समय भारतीय सेनाको उपस्थिति मात्र होइन, मोर्चाबन्दी र हवाई युद्धको तयारी पनि देखिन्छ। उत्तराखण्ड राज्यको पिथौरागढमा केही महिना अघि मात्रै नैनी सैनी विमानस्थल सञ्चालनमा आएको छ। नेपाल र चीनको सिमाना नजिकै रहेको यो विमानस्थलमा भारतीय वायु सेवाका लडाकु विमानको नियमित उडान भइरहेको छ। पिथौरागढदेखि 92 किलोमिटर सडक मार्गको दूरीमा रहेको दार्चुलाभन्दा उत्तरतर्फको भूभागमा केही दिन बिराएर लडाकु विमानले गस्ती गर्दै आएका छन्। पिथौरागढको नैनी सैनी विमानस्थलबाट 15 किलोमिटरको हवाई क्षेत्र रेन्जमा भारतीय वायु सेनाको लडाकु विमानले उडान गरिरहेका बारे भारतीय पत्रिका हिन्दुस्तान दैनिकले अक्टोबर 23 कार्तिक 6 गते समाचार प्रकाशित गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको भूमि फिर्ता लिन सरकार दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सत्तारूढ दल नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले नेपालको सीमाको रक्षा गर्न र भारतद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता लिन सरकार दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सोमबार बिहान आफ्नै सरकारी निवास बालुवाटारमा बसेको पार्टीको सचिवालय बैठकमा उनले भारतीय नक्सामा नेपालको भूमि समावेश गरिएको विषयमा नयाँ दिल्ली स्थित राजदूतावास मार्फत भारत सरकारको ध्यानाकर्षण गराइएको पनि जानकारी गराए। यसबारेमा हाम्रो नयाँ दिल्ली स्थित राजदूत मार्फत भारत सरकारको ध्यानाकर्षण गराइएको छ, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै प्रवक्ता श्रेष्ठले भने। ती समस्या समाधानका लागि छिट्टै उचित कूटनीतिक संयन्त्र मार्फत भारतसँग वार्ता प्रक्रिया अघि बढाइनेछ। सोमबार नयाँ दिल्लीमा रहेको नेपाली राजदूतावासले पनि गएको शुक्रबार भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले भारतीय विदेश सचिव विजय गोखलेलाई भेटेर सीमा विवादका बारेमा कुरा गरेको जानकारी दिएको छ। बैठकमा प्रधानमन्त्री ओलीले द्विपक्षीय वार्ताका लागि नेपाल सरकारले आफ्नो आधिकारिक दस्तावेज तयार पार्ने कामलाई पनि अघि बढाएको पार्टीको सचिवालय बैठकमा ब्रिफिङ गरेका थिए। भारतले हालै सार्वजनिक गरेको राजनीतिक नक्सामा नेपाली भूमि समावेश गरिएकोमा नेपाल सरकारले असहमति जनाइसकेको छ। उता भारतले पनि समस्या समाधानका लागि सचिव स्तरीय वार्तामा बस्न सकिने जनाउ सरकारलाई दिइसकेको छ। तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने उच्चस्तरीय राजनीतिक र कूटनीतिक पहल मार्फत महाकालीको सीमा विवाद समाधान गर्नुपर्नेमा जोड दिएका छन्। उत्तेजना फैलाएर समस्या समाधान नहुने उनले बताए। संसदको राज्य व्यवस्था समितिको बैठकमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले लिम्पुवाधुरा महाकालीको मुहान हो, महाकाली नदी सीमा नदी हो भन्ने प्रश्न रहेको बताए। यसबारेमा कुनै कन्फ्युजन नरहेको भन्दै उनले प्राप्त प्रमाणहरू सङ्कलन गरेर भारत सरकारसँग गम्भीर वार्ताबाट समाधान गर्नुपर्ने माग उनको छ। महाकाली र कालापानी र सुस्तामा सीमा समस्या छ भनेर दुवै देशले स्वीकार गरेको भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने हामी एक इन्च जमिन छोड्न पनि सक्दैनौँ, उनीहरूको एक इन्च जमिन पनि चाहिएन, यही मान्यतामा उभिने हो, तर यस विषयमा उत्तेजना वा भ्रम फैलाएर समस्या समाधान हुने उनले बताए। अन्तर्राष्ट्रिय समितिले सरकारले उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक पहल गर्नुपर्छ भन्नुपर्ने भन्दै उनले भने कुरा मिलेन भने अन्तर्राष्ट्रियकरण अहिले भन्न हुँदैन, त्यसैले हामीलाई भएन भने के गर्ने त्यति बेला सोचौँला नि उनले भनेका छन्।
लड्क्यो गाईको खुर ए छलैमा लिलिली के हो, शिरमा लाउली शिर फुल, सिन्धोमा सिन्दुर।
Once more. के यही हो कि के हो? यही हो। त्यो चाहिँ खर्च सल्लाह पुग्दैन क्या फेरि। यो के पिपलले केले खान्छ?
हजुर त्यसैले हजुर।
पिपल केले खान्छ?
ओगालोमा राम्रो टिपेर सक्छौ सक्दैनौ राखेर हेर न।